नमस्ते। आज हामी बागेश्वरी मन्दिर नेपालगञ्जमा छौँ। बागेश्वरी मन्दिर नेपालगञ्जमा रहेको बागेश्वरी मन्दिर एकदमै पशुपतिनाथ पछिको सबैभन्दा भव्य मन्दिरको रूपमा बागेश्वरी मन्दिरलाई चिनिन्छ। बागेश्वरी मन्दिरको महिमा को बारेमा हामी एकछिनमा तपाईँलाई भन्ने नै छौँ। बागेश्वरी मन्दिर बाँके जिल्लाको प्रमुख सहर नेपालगञ्जमा पर्छ। जय बागेश्वरी देवीको जिब्रो पतन भएको विश्वास गरिन्छ यहाँ। बागेश्वरी मन्दिर परिसरको अगाडि सिंहले गराएका थिए, दिग्विजय सिंहले गराएका थिए। बागेश्वरी मन्दिर परिसर अगाडि ठुलो तलाउ छ। तलाउको बीच भागमा जुङ्गा भएको जुङ्गेश्वर महादेवको मूर्ति पनि छ। बागेश्वरी मन्दिरमा हजारौँ भक्तजनहरू आउँछन्, हजारौँ भक्तजनहरू आउँछन् र चाहिँ भक्तजनहरूले आफ्नो श्रद्धा प्रकट गरेर आफूले चाहेको वरहरू माग्ने गर्दछन्। आज हामी बागेश्वरी मन्दिर तपाईँहरूलाई बागेश्वरी मन्दिरको बारेमा तपाईँलाई भन्नेछौँ र बागेश्वरी मन्दिर तपाईँलाई देखाउनेछौँ। जति पनि साथीहरू हामीसँग अहिले प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ उहाँहरूले बागेश्वरी मन्दिरको दर्शन पनि गर्न सक्नुहुन्छ। हामी तपाईँलाई बागेश्वरी मन्दिरको प्राङ्गण सबै देखाउनेछौँ। त्योभन्दा पहिला बागेश्वरी मन्दिरको महिमा के हो, बागेश्वरी मन्दिर कसरी, बागेश्वरी मन्दिरको अस्तित्व कसरी आयो त, त्यो बारेमा हामी कुराकानी गर्दैछौँ। हामीसँग एकजना बुद्धिजीवी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, बसन्त श्रेष्ठ।
हजुरको शुभ नाम? हजुर, यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ होइन?
म यहाँको स्थानीय बासिन्दा, यहीँ जन्मेको म।
हजुर, बागेश्वरी मन्दिर कति वर्ष भयो हजुर यहाँ बस्न लागेको?
यहाँ मेरो बुवाको जन्म पनि यहीँ भएको हो, मेरो पनि यहीँ जन्म भएको हो।
हजुर हजुर
त्योभन्दा पहिलेदेखि पुरानै अझ पुर्खा कति छन् कति त्यो त मलाई याद छैन, पुरा कालदेखि नै यो स्थापित हो यहाँ।
हजुर। बागेश्वरी मन्दिरको महिमाको बारेमा भनिदिनु न। हाम्रो जति पनि साथीहरू हुनुहुन्छ हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिराख्नु भएको छ, बागेश्वरी मन्दिरको माताको बारेमा केही भनिदिनुहोस् न।
बागेश्वरी मन्दिर एउटा शक्तिपीठ हो, शक्तिपीठको केन्द्र हो। यो चाहिँ हामीले स्वस्थानीको कथामा हामीले सुनेको हुन्छौँ, पौराणिक कथा कि सतीदेवी, हाम्रो सतीदेवीको एउटा अङ्ग जिब्रो पतन भएको ठाउँ हाम्रो बागेश्वरी मन्दिर हो।
हजुर
यहाँ चाहिँ टाढा टाढाबाट आउँछन् मानिसहरू आउँछन्, आफ्नो हिन्दू धर्म, जसले हिन्दू धर्ममा विश्वास गर्छ, हिन्दू धर्म मानिराखेको छ, टाढा टाढाबाट आउँछन्, यहाँ दर्शन गर्छन् र मनले चिताएको राम्रो कुरा मनले चिताएको चाहिँ माग्यो भने यहाँ पुरा हुने विश्वास छ।
हजुर हजुर। बागेश्वरी माताको जिब्रो पतन भएको भनेर भनिन्छ।
सतीदेवीको।
हजुर, सती, माफ गर्नुहोला, सतीदेवीको जिब्रो पतन भएको भनेर भनिन्छ।
सतीदेवीको हजुर हजुर।
यसको बारेमा के भनिदिनुहोस् न।
पौराणिक हामीले सुनेको हुन्छौँ, जस्तो स्वस्थानीको महिमा हुन्छ नि, जुन माघमा हुन्छ, त्यतिखेर त्यो दक्ष प्रजापतिको छोरी सतीदेवीले अब ऊ हुँदाखेरि दक्ष प्रजापतिले यज्ञ गर्दाखेरि त्यहाँ अरू उसलाई बोलाएर हाम्रो यो शिवजीलाई निमन्त्रणा नदिएको हुनाले, जुन यज्ञ गरिराखेको ठाउँमा निमन्त्रणा नगरेको हुनाले सतीदेवी रिसाएर यज्ञमा हाम फालेर सतीदेवीको भएको हुनाले त्यो सतीदेवीको जिब्रो पतन ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा भएको, जस्तो गुहेश्वरीमा छ, ठाउँ ठाउँमा छ, विभिन्न ठाउँमा।